होइन, अस्ति यो जुन सिलगढीमा आशा प्यारामेडिकलको जुन घटना भएको थियो, दार्जिलिङका जति पनि पीडित विद्यार्थीहरू हुनुहुन्छ, यो घटनाप्रति हामी एकदमै घोर निन्दा गर्छौँ जिटिएको पक्षबाट। र हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले यो घटनाको सुन्न साथै 9 फरवरी 2026 को दिनै राज्यका स्वास्थ्य विभागका प्रमुख सचिवलाई एउटा मेल गर्नुभएको थियो, यो घटना विषय चाँडोभन्दा चाँडो राहत गरिदिनुपर्छ हाम्रो विद्यार्थी नानीहरूको निम्ति, यो यस्तो खालको घटनामाथि छानबिन हुनुपर्छ भन्ने कुरा गरेको थियो। त्यो दिन नै उहाँले दार्जिलिङको जिल्लाको सिएमओएचलाई पनि अर्डर गर्नुभएको थियो र त्यही अर्डरको मुताबिक सिएमओएचले पनि एउटा एफआइआर दार्जिलिङ सदर थानामा गर्नुभएको थियो। र त्यो माथि के कसो भयो अनि हामीले प्रथम आज दार्जिलिङ जिल्ला शासकलाई भेट्यौँ। अनि जिल्ला शासकलाई भेटिसकेपछि जिल्ला शासकले प्रशासनिक तौरमा यो तपाईँलाई पनि जुन चाहिँ प्रमुख सचिवलाई जुन चाहिँ चिठी पठाइएको थियो त्यसको कपी पनि तपाईँहरूलाई दिएका थियौँ 9 तारिकको दिन। त्यो माथि तपाईँहरूको के भइराखेको छ भन्ने कुरा हुँदाखेरि चाहिँ उहाँले पनि प्रशासनिक तौरमा जुन काम गर्नुपर्ने छ काम गरिराखेको उहाँले हामीलाई बताउनु भयो। र त्यसरी नै जुन चाहिँ यो सिलगढीको सालबारीमा भएको आशा मेडिकल मात्रै होइन, आशा मेडिकलको अरू जुन चाहिँ ब्रान्चेसहरू छ, हामीले सुन्नमा आएको थियो दार्जिलिङको पनि मा पनि छ सहरभित्र भन्ने जुन सुन्नमा आएको थियो र त्यसको 9 तारिकको दिनै एफआइआर जुन चाहिँ गरिएको थियो सिएमओएसले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा, र त्यो एफआइआरलाई माथि चाहिँ अब दार्जिलिङ पुलिस प्रशासनले के कस्तो कारवाही अगाडि बढाएको छ भनेर हामीले सोध्नु आउँदा दार्जिलिङका पुलिस अधीक्षक म्याडम प्रतीक्षाले आज हामीलाई जनाउनु भयो कि सदर थानामा केस लज भइसकेको छ, त्यो तपाईँले जुन सिएमओएसले गरेको एफआइआरमाथि, र त्यसमा जुन कानुनी प्रक्रिया छ हामीले अगाडि बढाइसकेका छौँ र जति पनि उहाँहरूको कागजातहरू छानबिनको निम्ति त्यो कागजपत्रहरू सबै अनुसन्धान अफिसरले त्यो सबै कुरोहरू सिज गरिराखेको छ र दार्जिलिङको पनि यो आशा प्यारामेडिकल जुन चाहिँ छ त्यसको निम्ति चाहिँ यो बन्द गरिएको छ भनेर उहाँले भन्नुभएको छ आज यो चाहिँ।